नमस्कार सम्पूर्ण साथीहरू, आज अहिले चाहिँ मैले तपाईहरुलाई यो कुन बार के काम गर्दाखेरि राम्रो हुन्छ हो त्यो कुरा सेयर गर्न गएँ। मैले बारहरू सातवटा हुन्छन्, हामी सबैलाई थाहा छ। आइतबार सबैभन्दा उत्तम। आइतबार चाहिँ राज्याभिषेकको काम अत्यन्तै उत्तम हुन्छ, राम्रो हुन्छ। आइतबार राज्याभिषेक, गीत, वाद्य, पालकी, डोली आदिमा बस्ने कामहरू, राजसेवा सम्बन्धी काम, गाई गोरु किनबेच गर्ने काम, हवन गर्ने काम, मन्त्रोपदेश गर्ने काम, औषधि निर्माण गर्ने, शस्त्र, सुवर्ण, ताम्र, ऊनी वस्त्र इत्यादिको किनबेच गर्ने र रातो वस्तुको व्यापार विनिमय गर्न वा खरिद गर्न शुभदायक हुन्छ आइतबार। त्यसैगरी सोमबार यज्ञ गर्नु, यज्ञ गराउनु, गाई भैँसी, घोडा, फुल, घाँस, वृक्ष, मोती, चाँदी आदिको किनबेच गर्नु, स्त्री सेवनादि कार्य गर्नु शुभदायक हुन्छ सोमबार। त्यसैगरी मङ्गलबारमा भेद गर्नु, चोरी गर्नु, विषाग्नि गर्नु, शस्त्रबन्धन गर्नु, सङ्ग्राम गर्नु, कपट गर्नु, दम्भ गर्नु, सैन्य राख्नु, सुवर्ण धातु मुगा रक्तस्राव कार्य गर्नु इत्यादि शुभ मानिन्छ। त्यसैगरी बुधबार, यस बारमा चातुर्य, दक्षता, पुण्य गर्नु, अध्ययन गर्नु, कला कौशल सिक्नु, विद्या शास्त्र सेवा गर्नु, शास्त्र चिन्तन गर्नु, मनन गर्नु, चित्रलेखन गर्नु, वास्तुकला, धातु क्रिया गर्नु, नोकरी गर्नु, वाद विवाद गर्नु आदि शुभ मानिन्छ। बिहिबार धार्मिक कार्य गर्नु, नवग्रह पूजन गर्नु, यज्ञ गर्नु, अध्ययन गर्नु, अध्यापन गर्नु, ज्ञान गुण गर्नु, मन्त्र जप तप गर्नु, नयाँ वस्तुको अभ्यास गर्नु, वस्त्र धारण गर्नु, माङ्गलिक कार्य गर्नु, यात्रा आरम्भ गर्नु, औषधि निर्माण, आभूषण धारण जस्ता कार्य गर्न शुभ मानिन्छ। त्यस्तै शुक्रबार स्त्री सेवन, गायन, शय्या, मणि, रत्न, हिरा, सुगन्ध, वस्त्र, उत्साह, अलङ्कार, वाणिज्य, व्यापार, गाई वस्तु किनबेच गर्नु, द्रव्य भण्डार र सञ्चय गर्नु तथा कृषि कार्य गर्नु शुभ मानिन्छ। र अन्त्यमा शनिबार चाहिँ झुटो बोल्नु, चोरी गर्नु, कपट गर्नु, छल गर्नु, आँक ग्रहण गर्नु, गृह प्रवेश गर्नु, स्थिर कार्य गर्नु, नोकरी गर्नु, कलाम गर्नु, फलाम, तरबार आदिको कार्य गर्नु शुभ मानिन्छ।